ल अलिअलि फाटाफुट्टा पाकिरहेको छ, टिप्ने काम भइरहेछ है त, पाकिरहेको छ है त। खुर्सानी चाहिँ टिप्नुपर्छ। अब चाहिँ यस्तो फल्ला छ एउटै गोठमा। ल गाइस, कताबाट कताबाट गरेर चाहिँ बिचमा चाहिँ छिर्यो होइन। वरिपरि अगाडि खुर्सानीको जङ्गल छ, म चाहिँ बिचैमा छु गाइस होइन। हाम्रो चाहिँ यहाँ ल्याएर अगाडि सुकाइसक्नु भएछ होइन। ट्याक्क लाएर के बवाल छ नि त लुक्स पनि है। हामीले अघि ल्याएको चाहिँ यो भरि हो होइन, यो चुना राखेको यो डब्बा भरि हो। हेलो गुड मर्निङ, नमस्ते गाइस। ओके, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। त्यही नै हो, आज चाहिँ झन्डै 10-15 दिनपछि हामी भेट्दैछौँ होइन। के कस्तो छ तपाईँकोतिर मौसमहरू अनि दसैँको चहलपहल के कस्तो छ गाइस होइन? कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। आज चाहिँ म बारीतिर छु होइन, खुर्सानी बारीतिर। ल है त, आज चाहिँ हाम्रो अकबरी खुर्सानी कस्तो भइरहेछ अहिले म देखाउँछु। फुल्ने, फल्ने, पाक्ने प्रक्रिया जारी नै छ है त। ओके, भेटौँला अन्तिम समय, साथ दिनु होला गाइस। ल गाइस, हाम्रो सबैभन्दा पहिले रोपेको खुर्सानी यही नै हो। यता यहाँ चाहिँ पाक्न लागिसक्यो। आज चाहिँ हामी खुर्सानी पनि टिप्दैछौँ होइन। यसरी पाकिरहेको छ नि त। त्यत्रो त्यत्रो फल्ला छ गाइस होइन। ल अहिले त रातामै देखिन लागिसक्यो है त, परेछ। ल अलिअलि फाटाफुट्टा पाकिरहेको छ, टिप्ने काम भइरहेछ है त। ल त्यत्रो फल्ला छ खुर्सानी। गाइस त्यही नै हो होइन, हामी चाहिँ सबैभन्दा पहिले रोपेको खुर्सानी यही नै हो। यहाँ हाम्रो 800 बोट छ होइन। फल्न लागेको पनि झन्डै अब फुल्न चाहिँ सबै फुलिसक्यो, अब पाक्न बाँकी छ, फल्न भएको छ होइन। ल यस्तो फल्ला छ हरियो खुर्सानी होइन, हरियो छ यो चाहिँ। यता चाहिँ अलि पछि लगाएको नि त। ल यता फेरि पाकिरहेको छ है त। खुर्सानी चाहिँ टिप्नुपर्छ। अब चाहिँ यो टिप्ने भइसक्यो है। यतातिर अलिअलि छ फाटाफुट्टा होइन, यहाँ पाकिरहेछ। ओहो खुर्सानी यस्तो छ। अहिलेको मौसम यस्तो छ गाउँतिर होइन, ट्याक्क लाएर। अहिले 11 बजिसक्यो झन्डै। छैन, ट्याक्क लाएर। अनि यसरी तल भुइँमा बसेर मजासँग टिप्नु परिरहेछ, प्याट्ट प्याट है। ल यसरी टिप्नु परिरहेछ खुर्सानी चाहिँ। यहाँ छ खुर्सानी।
चाहिँ राम्रो फल्ला छ है। ल ट्याक्क आनन्द रमाइलो भइरहेछ खुर्सानी टिप्ने बेला पनि यता होइन। राम्रो फल्ला एउटै बोटमा कति धेरै फलेको हो। राइट। लु चाहिँ एउटै बोट हो है। के फलेको छ गाइस। खुर्सानी टिपिरहेको छौँ आज हामी चाहिँ अकबरे खुर्सानी होइन, बवाल छ।
यो त जति मल छ नि उति फल्ने के मल नभए आमा खोटो बुझो हुन्न जाऊ कमै फल्न यो त हेर त यो कहाँ उठाउन सकेला
ल यसरी भित्र बसेर
किन
मजासँग टिप्नु परिरहेको छ होइन।
केटाउनेहरूको त माथिबाट ल्याए आइन्छ।
खुर्सानी टिप्ने आइरहेछ यता,
टुङ्ग्या टुङ्गे गर्छ मुरेसँग आइन्छ।
यस्तो फल्ला छ एउटै बोटमा। ल गाइस, कताबाट कताबाट गरेर चाहिँ बिचमा चाहिँ छिर्यो होइन। वरिपरि अगाडि खुर्सानीको जङ्गल छ, म चाहिँ बिचैमा छु गाइस होइन। टक्कै चाहिँ टिप्नुपर्छ होइन। अनि यतातिर पनि छ दामी दामी फल्ला छ, आहाहा दामी है त। ल यहाँ चाहिँ अलिक थोरै भइरहेछ। अनि अब चाहिँ यो हाम्रो अहिलेको यो सबै अहिले होइन, अहिले चाहिँ आज हामीले निकालेको झन्डै 20-22 किलो होला। यो चाहिँ हाम्रो बिचमै जान्छ होला यो वर्षको। अनि चाहिँ अकबरी खुर्सानीको बेर्न चाहिए, म सम्पर्क गर्नु होला पछितिर झन्डै। अब कुन बेला हुन्छ है, चैततिर होला होइन। यस्तो छ टक्क अग्ला जङ्गल के हैत्तेरी। अनि टक्क फेरि म यतातिर छु गाइस होइन। अनि त्यही नै हो, तपाईँकोतिर अकबरी खुर्सानी के कस्तो भइरहेछ? यहाँ हाम्रो चाहिँ एकदम राम्रो छ, अलि चिसो होइन, त्यही भएर चाहिँ अलि ढिलो हुन्छ हाम्रोतिर चिसो पानीमा। अनि त्यसो भएर अहिले हाम्रो अलि पानीले पनि डिस्टर्ब गर्यो भनौँ न, अलि अघि पाक्नुपर्ने हो। पानी आएर पानी परेको परेको अलि ढिलो भयो गाइस, त्यही पनि एकदम राम्रो छ खुर्सानी। आज झन्डै 20-22 किलो निकालिदियो होइन। अनि अब फेरि अब एक हप्तापछि भनौँ न, एक हप्तापछि झन्डै त्यही होला 40-50 किलो आउँछ होला। अनि त्यही हो, अब चाहिँ यस्तै यस्तै गर्दै पैसामा चाहिँ धेरै धेरै आउँदै जाने हो होइन। एकदम राम्रो फल लागेको छ। तपाईँकोतिर के कस्तो कमेन्ट गर्दै गर्नु होला गाइस है त। अब एकछिनमा निस्किनु पर्ने हुन्छ घरतिर। अनि धेरै पछि झन्डै 10-15 दिनपछि हामी भेटेका छौँ होइन भ्लगमा। अनि अब गाइस यो चाहिँ ट्याङ्गा हालेको भयो नि त, यो चाहिँ ट्याङ्गा हालेको अलि होचो भइरहेको यो चाहिँ। अनि चाहिँ यो मेन खम्बा भयो होइन, चाहिँ ट्याङ्गा हालेको भयो, ट्याक्क बाँधेको छ यो चाहिँ यसरी बाँधेको छ होइन। ल हाम्रो चाहिँ यसै छ, उता कति उतादेखि उतासम्म यस्तै छ। अनि अब चाहिँ उतातिर हेरौँ त परतिर पाकिरहेको छ गाइस। अब चाहिँ त्यहाँ छिर्नुपर्ने हुन्छ त्यहाँ है त। अब चाहिँ म त्यहाँ पुग्नु छ ल है त। अब ट्याक्क लगाएर यो बोकेर अनि यसरी खुर्सानी टिप्दै यसमा राख्दै गर्नुपर्ने हुन्छ। यसरी पाकिरहेको छ गाइस है। ओके त्यही नै हो। अनि तपाईँकोतिर के कस्तो छ खुर्सानी, अनि अरू के के भइरहेछ, अनि अरू नयाँ नयाँ के के गरिराख्नु भएको छ, अनि मौसमहरू कस्तो छ, अब दसैँ तिहारको चहल पहल कस्तो हुँदैछ, अनि परदेशमा हुनुहुने देश विदेशमा छरिरहनु बस्नुभएका सबै नेपालीहरूलाई आउँदै गरेको बडा दसैँको शुभकामना छ होइन। आजबाट दसैँ पनि सुरु भइसक्यो गाइस होइन। आज चाहिँ जमरा राख्ने दिन पनि हो। आज जमरा पनि राख्नु छ गाइस। यसरी छिर्नुपर्ने हुन्छ क्या, यति सानो छ होइन। ट्याक्क लगाएर अब यहाँबाट कहाँ कहाँ छिर्नुपर्ने हुन्छ। यता पनि रहेछ त फेरि, यता पनि रहेछ। पाकेको देखेपछि टिपिहाल्ने हो होइन। टिप्दै हिँड्दै गर्नुपर्छ। मान्छे कहाँबाट छिरेको कहाँ निस्किनुपर्छ गाइस अहिले। अह एउटा त खतरा टिपे गाइस। ओहो हो हो हो, ललिपप जस्तो यसरी छिर्नु पर्ने हुन्छ यता चाहिँ। यत्तिका यसरी छिर्नुपर्छ गाइस। खुर्सानी टिप्न चाहिँ छिर्न चाहिँ गाह्रो छ, टिप्न चाहिँ सजिलो छ है फेरि। या भाँचिएला भन्ने पनि डर छ नि त फेरि, एउटा बुटो भाँचियो भने त फेरि। यता चुना लागेको त गाइस, ए कहाँ के प्याट्ट गर्छ फेरि। हट्टेरी हट्टेरी यसरी टिप्नुपर्छ क्या ट्याक्क लगाएर। हट ल यसमा चाहिँ अलिकति भएको छ, अझै राख्नुपर्ने छ यहाँ चाहिँ। खुर्सानी टिप्दैछु गाइस, म चाहिँ यहाँबाट छिर्छु है त, अग्लातिर जान्छु। कति अग्लो छ है त खुर्सानी, मेरो त कति हो कति गाइस, म त यही छु। खुर्सानी कति अग्लो छ, ओहो हो हो हो, हेर्नुहोस् त ट्याक्क लगाएर मभन्दा कति अग्लो छ, कति अग्लो गाइस होइन। ट्याक्क यतातिर पनि देख्न सक्नुहुन्छ। तर म चाहिँ यस्तै तल बसिरहेको छु। यस्तै टिप्नु परिरहेको तलतिर माथि। टिप्न चाहिँ सजिलो कहाँ, कस्तो सजिलो हुने होइन। प्याट्ट माछा बनाएपछि आइहाल्छ। अनि चाहिँ यो बिरुवासँग टिप्नुपर्ने हुन्छ गाइस, किनकि यो चाहिँ लामो समयसम्म टिक्छ नि त बिरुवासँग गरेपछि होइन। कहाँबाट निक्लेको गाइस, कहाँ निस्किनुपर्छ अब। झन्डै यति चाहिँ भइसकेको छ। अब अरू चाहिँ लगिसक्नु भएको छ होइन बाबाले, बाबा र म आएको बिहान। यसो टिप्दै राख्दै होइन। अहिले चाहिँ यति भयो होइन। यो चाहिँ बिचबिचमा रहेको चाहिँ टिपेको होइन, अघि चाहिँ टिप्न बिर्सेको। अहिले यति भयो है। झन्डै भरिन भरिन लागिसकेको छ। यो चाहिँ अघि नै बिचबिचमा टिप्न छोडेको होइन, टिप्न बिर्सेको चाहिँ यता यता भएर चाहिँ एउटै साइडबाट छिर्न सकिनँ माथिसम्म होइन। अहिले चाहिँ यति भयो है त। यो चाहिँ परदेखि उता परदेखि यहाँसम्म चाहिँ अलिअलि बिर्सेको होइन, बिर्सेको बिचबिचमा चाहिँ अलिअलि रहेको चाहिँ मैले टिपेर ल्याइसकेँ। झन्डै चोखो वनको डब्बा भरिन लाग्छ होइन। अनि चाहिँ हामीले चाहिँ त्यो चुना राखेको एक डब्बा चाहिँ अघि नै पठाइसकेँ। यो चाहिँ पहिलो लटको हो भनौँ न होइन, पहिले पाकेको होइन, अलिअलि चाहिँ त्यही पनि रातो रातो भएको चाहिँ हामीले टिपिरहेको छौँ। अनि त्यही यो चाहिँ हाम्रो बिचमा हुन्छ सबै। यो अहिलेको चाहिँ यो बारीको भरि एक लटको चाहिँ हाम्रो बिचमै जान्छ होला सायद होइन। त्यही नै हो। अब चाहिँ म यो साइड होइन, झन्डै म उम्मेकोदेखि योदेखि यतातिर यताको यो साइड चाहिँ सब रिसर्च गर्छु, त्यहाँ चाहिँ कति भेटाउँछु अगाडि पाकेको होइन, त्यो चाहिँ म सबै लिएर यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ गाइस। ल है त, ओके, हेर्दै गर्नु होला। अनि के कस्तो भइरहेको छ त खुर्सानी, के कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँको के कस्तो छ? हाम्रो चाहिँ मौसम पनि चिसो र हाम्रो हाइटको कुरा गर्दाखेरि झन्डै 1800 2200सम्म छ होइन। तपाईँकोतिर चाहिँ कति हो, कस्तो हो यो हाइटमा चाहिँ सबै कुरा कमेन्टमा गर्नु होला है त। ओके गाइस, ल गाइस खुर्सानी यस्तो छ है। यो चाहिँ बाँसको ट्याङ्गा हालेको केही पनि देखिरहेको छैन होइन, तर चाहिँ आफ्नो बाँसको ट्याङ्गा पनि छ है। यतातिर देखिरहेको छ नि त छेउतिर, उतातिर चाहिँ बाक्लो भएर अनि खुर्सानीको बोट पनि मान्छेभन्दा अग्लो भइसक्यो, त्यही भएर चाहिँ देखिरहेको छैन गाइस। यता चाहिँ यो टिपेको है त, टिपेको यत्रो छ होइन। ललिपप हेर्नु न, ललिपप, आहा ललिपप यस्तो छ है त। ल गाइस यति चाहिँ अहिले टिपिसकेँ मैले। अघि चाहिँ बाबाले चुना राखेको त्यो एउटा बाल्टिन जस्तो हुन्छ नि, त्यहीमा चाहिँ एक बाल्टिन लग्नु भएको छ। अब चाहिँ मैले यति लगाएको छु अहिले। त्यही नै हो, आज झन्डै 20-22 किलो जति आयो होला होइन। यो चाहिँ झक्क सुरसुर गर्दै गर्दाको अब चाहिँ बिचमा राख्ने भनेर त्यही नै हो। ल है त, घर गएर चाहिँ कति टिपेको छ भन्ने कुरा अलि म देखाउँछु, अनि हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ ल्याएर अकबर सुकाइसक्नु भएछ होइन। ट्याक्क लाएर के बवाल छ नि त लुक्स पनि है। आहा रातै रातो अकबरले चाहिँ हाम्रो यो पहिलोचोटि अलिअलि पाक्न लाग्छ हामीले टिप्यौँ यो चाहिँ होइन। ल अब चाहिँ यति छ गाइस झन्डै। अनि उतातिर पनि छ होइन। हामीले अघि ल्याएको चाहिँ यो भरि हो होइन, यो चुना राखेको एउटा डब्बा भरि हो होइन। ल खुर्सानी यता छ, त्यता पनि छ है। आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला। के कस्तो लाग्छ भ्लगहरू कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला। तपाईँको साथ सपोर्ट मेरो लागि ऊर्जा हुनेछ गाइस है। ल झन्डै 10-15 दिनपछि पनि भ्लग आयो होइन। वेटिङमा बस्नुभएकोलाई thank you है। ल बाई, नेक्स्ट भ्लगमा भेटौँला है त। के कस्तो लाग्छ खुर्सानीहरू के कस्तो छ तपाईँकोतिर होइन, अनि मौसमहरू के कस्तो छ अहिले, अनि दसैँ तिहारको चहलपहल कस्तो छ, र देश विदेशमा छरेर बस्नुभएका नेपाली आमा बुवा दाजुभाइ सबैलाई है त, नेपाली नागरिकहरूलाई आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना छ। ओके बाई गाइस, भ्लग हेर्दै गर्नु होला है त। दसैँ तिहारको चहलपहलसँगै अब भ्लग दामी दामी आउनेवाला छ।